नागरिक प्रहरी हातेमालो गर्दै अघि बढौं, शान्ति सुरक्षा कायम राख्न एकजुट हौं। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक शब्द सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा प्रहरी गतिविधि। सजग बालबालिका सुरक्षित भविष्य, लागुऔषध र साइबर अपराध विरुद्ध हाम्रो एकता भन्ने उद्देश्यका साथ सुनसरीको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले बराहक्षेत्र नगरपालिका अन्तर्गत रहेका नगर बाल सञ्जालमा आबद्ध बालबालिकाहरूलाई लागुऔषध तथा साइबर अपराध सम्बन्धी प्रशिक्षण प्रदान गरेको छ। गत चैत्र 28 र 29 गते बराहक्षेत्र नगरपालिकाले आयोजना गरेको नगर बाल सञ्जालमा आबद्ध बालबालिकाहरूका लागि मनोविमर्श सम्बन्धी 2 दिने तालिममा सहभागी बालबालिकाहरूलाई प्रहरी निरीक्षक दिवस कुँवरले लागुऔषधको असर, लागुऔषधको कुलतबाट बच्ने उपाय, साइबर अपराध, सुरक्षित इन्टरनेटको प्रयोग तथा अनलाइन ठगीबाट जोगिने उपायहरूबारे प्रशिक्षण प्रदान गर्नुभएको थियो। उक्त तालिममा सहभागी बालबालिकाहरूले तालिम पश्चात नगर क्षेत्रमा लागुऔषध विरुद्ध सचेतना प्रवाह गरी लागुऔषध मुक्त समाज निर्माणमा सक्रिय भूमिका निर्वाह गर्नेछ। युवा पुस्तामा सकारात्मक सोच, डिजिटल सुरक्षा, सचेतना तथा सुरक्षित भविष्य निर्माणको निम्ति कोशी प्रदेश प्रहरी समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत निरन्तर रूपमा समुदाय स्तरमा सचेतना प्रवाह गर्दै आइरहेको छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्रले कार्यरत प्रहरी कर्मचारीहरू, उन्नत तथा आधारभूत तालिममा सहभागी प्रशिक्षार्थीहरूको सामूहिक भावना तथा मनोबल उच्च बनाउने उद्देश्यले विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। जस अन्तर्गत वैशाख 2 गते कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेको प्रमुख आतिथ्यतामा सञ्चालन भएको कार्यक्रममा फागुन र चैत महिनामा जन्मदिन पर्न गएका केन्द्रमा कार्यरत तथा तालिमरत प्रशिक्षार्थीहरूको सामूहिक रूपमा जन्मोत्सवको शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारी सहित प्रहरी अधिकृतहरूका साथै प्रशिक्षक वर्ग, प्रशिक्षार्थीहरूको समेत उपस्थित रहेको थियो। प्रहरी कर्मचारीहरूको व्यस्त व्यावसायिक जीवनशैली तथा बढ्दो कार्यबोझका कारण उत्पन्न हुने तनावलाई व्यवस्थापन गरी सामूहिक भावना, आपसी भातृत्व, शिष्टाचार तथा सद्भावपूर्ण वातावरणलाई अझ सुदृढ बनाई प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्ने उद्देश्यले शुभ जन्मोत्सवको शुभकामना आदान प्रदान, टी विथ टिम लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ।
तालुक कोशी प्रदेश प्रहरी कार्यालय र कोशी प्रदेश प्रहरी तालिम केन्द्रबीच भएको कार्य सम्बन्धन सम्झौता अनुसार प्रहरी कर्मचारी एवं प्रशिक्षार्थीहरूको उत्प्रेरणा अभिवृद्धि गर्ने, आपसी आत्मीयता तथा सामीप्यतामा सुदृढ बनाउँदै कार्य सम्पादनलाई अझ प्रभावकारी बनाउने उद्देश्यले विभिन्न कार्यक्रमहरू मासिक रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। यस अन्तर्गत प्रत्येक महिना जन्मदिन पर्ने प्रहरी कर्मचारीहरूको सामूहिक जन्मोत्सव मनाउने, सहकर्मीहरूसँग टी विथ टिम कार्यक्रम आयोजना गर्ने तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यस्ता कार्यक्रमहरूले प्रहरी कर्मचारीहरूका सकारात्मक ऊर्जा सिर्जना गर्नका साथै आपसी भाइचारा, सद्भाव र सहकार्यको भावना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। मासिक रूपमा आयोजना गरिने सांस्कृतिक कार्यक्रमहरूले प्रशिक्षक तथा प्रशिक्षार्थीहरूलाई आफ्नो प्रतिभा प्रदर्शन गर्ने उत्कृष्ट अवसर प्रदान गर्नका साथै आत्मविश्वासको समेत वृद्धि गराउँदछ। दैनिक कार्य सम्पादनमा का क्रममा उत्पन्न हुने तनाव, मोनोटोनसलाई कम गर्दै मानसिक स्फूर्ति प्रदान गर्न तथा कर्मचारीहरूलाई रिफ्रेसमेन्ट र थप ऊर्जा सिर्जना गर्ने यस्ता कार्यक्रमहरूको विशेष महत्त्व रहेको छ। यस प्रकारका गतिविधिहरूले प्रहरी कर्मचारीहरूलाई सकारात्मक परिवर्तन ल्याउन सहयोग पुर्याएको छ र आपसी दिनहरूमा यस्ता कार्यक्रमहरूलाई अझ व्यवस्थित, प्रभावकारी र आकर्षक बनाउँदै निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्दछु।
जिल्ला प्रहरी कार्यालय मोरङले प्रहरी कर्मचारीहरूलाई लक्षित गरी योग शिविर सञ्चालन गरेको छ। वैशाख 2 गते अन्तर्राष्ट्रिय आयोग दिवसको अवसरमा जिल्ला प्रहरी कार्यालय परिसरमा सञ्चालित योग शिविरमा पतञ्जलि योग शिविरका प्रशिक्षक ज्ञानु नेउपाने र रुबी चौधरीले प्रहरी कर्मचारीहरूलाई योग अभ्यास गराउनु भएको थियो। आफ्नो घर परिवारबाट टाढा रहेर नागरिकको जनधनको सुरक्षार्थ अहोरात्र खटिने प्रहरी कर्मचारीहरूलाई योगले मानसिक एवं शारीरिक अवस्था सुदृढ बनाउनका साथै सेवाको भावना जागृत गरी 24 घण्टा कार्यक्षेत्रमा खटिन सक्ने क्षमता अभिवृद्धि गर्न योगले मद्दत पुग्ने योग प्रशिक्षकले बताउनुभयो। यसैगरी प्रहरी कर्मचारीहरूको तनाव व्यवस्थापन, कार्यक्षमता अभिवृद्धि लगायत सकारात्मक सोचको विकासका लागि कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर लगायत प्रहरी कार्यालयहरूले समेत प्रहरी कर्मचारीहरूलाई लक्षित गरी योगाभ्यास गराउँदै आइरहेका छन्। अब अपराध समाचार। सुनसरीको बराह क्षेत्र नगरपालिका 6 स्थित सप्तकोशी नदी किनारबाट 225 किलोग्राम गाँजासहित ओसार पोसारमा संलग्न रहेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। वैशाख 1 गते राति विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको प्रहरी टोलीले बराह क्षेत्र नगरपालिका 6 स्थित सप्तकोशी नदीको किनारमा बगाई ढुवानी गर्ने बाँसको झागमुनि प्लास्टिकको 9वटा बोरामा बाँधी लुकाई छिपाई राखेको अवस्थामा 225 किलोग्राम गाँजा फेला पारेको थियो। गाँजा फेला पारेसँगै ओसार पोसारमा संलग्न बराह क्षेत्र नगरपालिका 6 का विशेष माझी र रोशन श्रेष्ठलाई पक्राउ गरेको छ। चेकजाँचकै क्रममा इलाका प्रहरी कार्यालय हरिनगराले इनरुवा नगरपालिका 10 स्थितबाट को 1 6 3611 नम्बरको कारमा 500 किलो 600 ग्राम गाँजा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले हरिनगर गाउँपालिका 2 स्थितबाट हरिनगर गाउँपालिका 6 का अफजल अन्सारीलाई प्रतिबन्धित औषधि ट्रामाडोल 5000 क्याप्सुल सहित र इनरुवा नगरपालिका 7 स्थितबाट मोरङ केराबारी 5 का खगेन्द्र मगरलाई 6 ग्राम 65 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। चेकजाँचकै क्रममा इलाका प्रहरी कार्यालय इटहरीले इटहरी उपमहानगरपालिका 6 स्थितबाट 3170 चक्की प्रतिबन्धित औषधि सहित भोजपुर नगरपालिका 7 का युनिट श्रेष्ठलाई पक्राउ गरेको छ। यसैगरी मोरङको इलाका प्रहरी कार्यालय रानी र लागुऔषध नियन्त्रण ब्युरो विराटनगरको टोलीले चेकजाँचको क्रममा 20 ग्राम 550 मिलिग्राम ब्राउन सुगर सहित काठमाडौँ महानगरपालिका 26 का सयल थापा मगरलाई र 18 ग्राम 230 मिलिग्राम ब्राउन सुगर सहित धनकुटा नगरपालिका 6 का जुमक बहादुर भुजेललाई पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चित अभियान अन्तर्गत लागुऔषधमा संलग्न व्यक्ति कि जेलमा कि सुधार गृहमा भन्ने उद्देश्यका साथ परिचालन भएको प्रहरी टोलीले यो साता लागुऔषधमा संलग्न 28 जनालाई पक्राउ गरेको छ। कार्यक्रममा अब पालो भएको छ शब्ददिशा सामग्रीको।
औषधि पनि आजलाई मात्रै पाउने रहेछ। हरिमाया, ए हरिमाया।
हजुर।
होइन, के गर्दैछौ भित्र? एकछिन यता आऊ त।
के भयो, किन बोलाउनु भएको? म भित्र तरकारी केलाउँदै थिएँ।
एकछिन बस न, बस त। औषधि पनि सकिएछ भने भोलिलाई पनि पुग्दैन। झट्टै छोरालाई फोन गरेर मगाइहाल त। ल।
हेलो आमा, ढोक गरेँ।
हेर न बाबु, तिम्रो बुवाको औषधि सकिएछ, भोलि पठाइदेऊ है।
ए हुन्छ आमा, म अहिले ड्युटीमा छु, बुहारीलाई भनेर म पठाउन लगाइदिन्छु नि है आमा। बुवाको अलि केयर गर्नु होला।
ए ल ल बाबु, हुन्छ, तिमी पनि आफ्नो ख्याल गर है।
अनि के भने त छोराले?
भोलि पठाइदिन्छ अरे बुहारीलाई भनेर। तपाईँ अब नआत्ती बस्नुहोस् है।
ल।
ड्युटी सकियो हिरा?
अँ सक्यो यार, भर्खर। आज त लास्टै भोक लागेको छ यार।
ए हो र, अनि कहाँ थियो तेरो ड्युटी?
त्यही 2 नम्बर पोस्टमा थियो यार। आज अलि तरकारी अलिक खल्लो जस्तो लाग्यो नि मलाई।
खा भाइ खा, हामीले खाने भनेको यही दाल भात र 30,000को जागिर त हो नि। मिठो खान त जापान कोरिया जानुपर्छ। ए अँ साँच्ची, हाम्रो ब्याजी रमेशले त जागिर छोडेछ नि।
ए हो र? अनि के गर्न जागिर छोडेछ?
जापानको भिसा लाग्यो रे। पोहोरदेखि जागिर खान्न, बरु साउदी भए पनि जान्छु भन्थ्यो। त्यसमाथि परिवार पाल्न नि गाह्रो, त्यसैले नो पेन्सन नो टेन्सन भन्दै हिँड्थ्यो, गएछ विदेश।
कुरा त सही हो यार, मलाई पनि यो जागिर पटक्कै खान मन छैन, तर के गर्नु, बुढी मान्दिनँ, नभए पहिल्यै म छोडिसक्थेँ। म सँगै पढेको साथीले कोरिया गएर काठमाडौँमा घर जग्गा सबै जोडिसक्यो, आफ्नो भने यो ताल छ, महिना दिन कटाउन पनि हम्मे हम्मे पर्छ। के हो नि फेरि हामी 2076 साउन 1 पछाडि जागिर खानेको त पेन्सन पनि आउँदैन भन्छन्, त्यही भएर अलि समस्या छ यार हामीलाई त।
जाने बेला उत्तम समय छ है, पछि समयले पनि पर्खदैन, फेरि खाडीले पनि पत्याउँदैन है।
कुरा त सही हो यार, अब चाहिँ मैले पनि बेलैमा विचार गर्नु पर्ला जस्तो। म साथीहरूले विदेश गएर कस्तो प्रगति गरिसक्यो, आफ्नो भने यहाँ 24 घन्टा ड्युटी भनेको छ, महिना दिन कटाउनलाई पनि धौधौ परिरहेछ। अब चाहिँ म पनि नो पेन्सन नो टेन्सन भन्दै हिँड्नु पर्ला जस्तो छ।
ल ब्याजी, मेरो आज आरबी ड्युटी पनि छ, म गएँ, तिमी बिस्तारै खाएर आऊ है।
ल ल हुन्छ हुन्छ, मेरो पनि आज आउट छ, म पनि बेलुका यसो कोठातिर जानु पर्यो, बुढी र छोरीलाई नभेटेको पनि धेरै भयो।
ए हो र, ल राम्रोसित जाऊ है त।
ल।
म गएँ।
नानी त निदाइसकेछ नि त।
अँ, आज चाँडै सुतिन्। बल्ल आउनुभयो त, आज त चाँडै हिँड्छु भन्नुभएको थियो।
के गर्नु, आउने भनेको +2 पढ्दाखेरिको साथी भेट भयो कि विष्णु, कोरियाबाट आएछ, अब चिया खाउँ त भन्ने कुरो भयो, अब फेरि यतिकै छोडेर आउने कुरो पनि भएन, त्यही भएर अलिक ढिला भयो।
हो र? कहिले आउनु भएको रहेछ त?
आएको त त्यही 10 दिन जति भयो अरे। काठमाडौँमा जग्गा किन्नु पर्यो भनेर खोज्दै हिँडिरहेको छ। होइन, कोरियामा त पैसाको बोट हुन्छ कि क्या हो, के विधि पैसा कमाएको?
विदेशको पैसा भनेको त भेलबारी जस्तै हो क्या बाबा, त्यसको केही भर हुँदैन।
ल ल, तिमीलाई नै थाहा छ सबै कुरा। बरु छोरी त स्कुल गइरहेछ नि?
भर्खर स्कुल जान थालेको, स्कुलमा खेलेर कुदेर होला थाकेर चाँडै सुतिन्। उता पुलिस स्कुलमा पुलिस जति सबैलाई बाबा बाबा भन्छन् अरे।
हेर्दा हेर्दा हाम्री छोरी पनि पुलिस स्कुल पढ्न जान सक्ने भइछिन् है।
अब बिस्तारै ठुली हुन्छन्। हजुरको जागिर 20 वर्ष हुँदा त +2 दिने हुन्छन्।
जागिर 20 वर्ष त होइन बुढी, म 10 वर्ष पनि खान्न। यस्तो तालले चाहिँ जिन्दगी चल्छ जस्तो लाग्दैन मलाई।
त्यसो भनेर कहाँ हुन्छ र बाबा? हजुरको जागिरले गर्दा छोरीले पुलिस स्कुलमा पढ्न पाएकी छिन्, उता बुबाले दमको औषधि खान पाउनु भएको छ। सरकारी जागिर भनेको त सरकारी जागिर नै हो के। आज अरूले धेरै पैसा कमायो भनेर त्यसको पछि नलाग्नु, भोलि हाम्रो पनि दिन आइहाल्छ नि।
दिन त आउँछ कि, तर पैसा कमाउने दिन चाहिँ नआउने भयो भनेर मात्र टेन्सन भएको, बुझ्यौ कुरा?
पछि जे हुन्छ हुन्छ, जागिर छोड्ने चाहिँ कुरा नगर्नु। यो कुरा बुवा मम्मीले थाहा पाउनुभयो भने कति टेन्सन मान्नुहुन्छ, सोच्नुहोस् त।
तिमीले चाहिँ कुरा बुझ्छौ कि जस्तो लागेको थियो, तिमी पनि उही ड्याङको मुला रहेछौ। बरु मलाई भोक लागिसक्यो, जाउँ खाना खान।
हुन्छ, जाऊँ।
अनि गाउँघरतिर सबै ठिक छ?
अँ, एकदम ठिक छ।
अनि हिरा, तैँले त जागिर खाएको पनि धेरै वर्ष भयो है?
के धेरै हुनु, त्यही 6 वर्ष त भयो।
ए भनेपछि अब पेन्सन पाउनु त 10 वर्ष त बाँकी रहेछ।
के 10 वर्ष हुने यार, 16 वर्ष होइन नि त, 20 वर्षमा हो पाक्ने। त्यो पनि हामीले पेन्सन पाउँदैन, हामी त उपदान टोली पऱ्यो।
ल हो र, अब पेन्सनै नभए त के काम पुलिसको जागिर? अब पैसा पनि धेरै हुन्न क्या अरे, त्यो पेन्सनकै आशले खाने हो जागिर। अब पेन्सन पनि नहुने हो भने त मेरो विचारमा त केटा बरु विदेशै ठिक हो है, उतै जाँदा राम्रो।
अब मलाई पनि जागिर खान त मन छैन, तर के गर्नु, युरोप जाउँ भने 10-12 लाख रुपियाँ खर्च लाग्छ। अब फेरि खाडी मुलुक जाउँ भने आफ्नो यहाँ सरकारी जागिर छ, छोडेर जाने कुरो पनि भएन। मलाई एकदम दोमन भइरहेछ क्या।
अब डिसिजन त तेरो कुरा हो है केटा। अब मलाई हेर्न, तैँले जागिर खाएको 1 वर्ष पछाडि मात्र गएको होइन म विदेश। ए अब अहिले मैले घर बनाएँ, घडेरी जोडेँ, भने जस्तो सबै राम्रै भइरहेछ। अब भन्दा तँलाई धाग्ला जस्तो हुन्छ हेर, तर नेपालमा यो पुलिसको जागिर खाएर यो प्रगति होला जस्तो चाहिँ मलाई लाग्दैन है। बरु बेलैमा सोच, चल्दै बाहिर।
कुरा त सही हो, अब पेन्सन नआउने भएपछि जागिर छोड्नेको पनि लर्को नै छ। अब म पनि अब त्यही गर्नु पर्ला जस्तो छ, सायद राजीनामा लेखेरै अब बाहिरतिरको यसो प्लान गर्नु पर्ला जस्तो छ।
अब जागिरै छाड्ने हो भने मैले काम गरेको कम्पनीमा अप्लाई गरिदिन्छु हेर, तर डकुमेन्ट चाहिँ 15 दिनभित्रमा बुझाउनु पर्छ नि फेरि।
हुन्छ नि त, म एकचोटि मेरो घर सल्लाह पनि गर्छु। मलाई पनि जागिर खाने त खासै मन छैन, म तिमीलाई सकभर चाँडै फोन गर्छु नि त है।
ठिक छ, अब यो दायाँ बायाँ नसोध्दा हुन्छ कि, बेलामा चट्ट चल्दै लाइफ पनि सेटल, त्यही गर्दा बेटर।
जागिर किन छोड्न थाल्यौ तिमीले? तिमी त राम्रो काम गर्ने मान्छे हो। पोहोर पनि उत्कृष्ट काम गरेर पुरस्कार पाएका छौ, अहिले पनि राम्रो काम गरिरहेका छौ।
हुन त हो सर, अब घरको आर्थिक अवस्था पनि अलिक कमजोरै छ, त्यसमाथि बुवा दमको बिरामी हुनुहुन्छ सर। अब हामी 2076 साउन 1 पछाडि जागिर खानेहरूको त पेन्सन पनि आउँदैन भन्दो रहेछ सर। त्यही भएर यो पेन्सन नआउने भएपछि जागिर खाइरहनु उचित जस्तो लागेन सर।
कसले भन्यो तिमीलाई यो पेन्सन आउँदैन भनेर?
जसले पनि पेन्सन आउँदैन नै भन्छ सर।
हेर भाइ, यो पेन्सन नआउने भन्ने चाहिँ हल्ला मात्रै हो। खासमा कुरो के हो भन्दाखेरि निवृत्तिभरण कोष ऐन 2075 बमोजिम योगदानमूलक निवृत्तिभरण व्यवस्था अनुसार मिति 2076 साउन 1 गते पछाडि जागिर खाने तिमीहरू प्रहरी कर्मचारीको हकमा तिमीहरूकै मासिक तलबबाट 6% रकम कट्टा गरी सोको 100% रकम नेपाल सरकारबाट समेत थप भएको हुन्छ र थप भएको सबै सम्पूर्ण रकमको ब्याज र कोषको मुनाफा समेत सञ्चय कोषमा छुट्टै पेन्सन खातामा जम्मा हुन्छ र जागिर अवधि कम्तीमा 20 वर्ष पुगेपछि अवकाश निस्कन चाहेमा उक्त रकमबाट पेन्सनको रूपमा मासिक आजीवन पेन्सन पाइन्छ। अनि कसरी भएन त पेन्सनको व्यवस्था?
ए, मैले त पेन्सन नै पाउँदैन होला भन्ने बुझेको थिएँ सर, मैले त गलत बुझेको रहेछु नि। बल्ल आज म छर्लङ्ग भएँ। अब म यो कुरा सबैजनालाई बुझाउँछु सर।
हो नि, यो कुरा धेरैलाई बुझाउनु जरुरी छ। निवृत्ति भरण पाउने कर्मचारीको हकमा प्रत्येक 3 वर्षमा खाइपाई आएको रकममा 10%का दरले 5%सम्म वृद्धि समेत हुँदै जान्छ। हल्लाको भरमा जागिर छोड्दा धेरैले पछुताउनु परेको छ। हाम्रो जागिर भनेको त जागिर मात्र नभएर एउटा नागरिकप्रतिको सेवा पनि त हो। तत्काल हेर्दा हातमा धेरै पैसा नपरे पनि हामीलाई धेरै किसिमको सेवा सुविधा छ। त्यसैले जागिरलाई त सुनौलो अवसर रूपमा लिनुपर्छ। बुझ्यौ तिमीले?
अनि 20 वर्षभन्दा अगाडि नै जागिर छोड्यो भने चाहिँ के हुन्छ नि सर?
20 वर्षभन्दा अगाडि नै जागिर छाडेमा कोषमा जम्मा भएको रकम, कोषले आर्जन गरेको आम्दानी र ब्याज समेत एकमुष्ट प्राप्त हुन्छ। अनि यो नियम चाहिँ नेपाल प्रहरीलाई मात्र लागू नभएर विक्रम सम्वत 2076 साल साउन 1 गते पछाडि नेपाल सरकारको स्थायी नियुक्ति लिने सम्पूर्ण कर्मचारीलाई लागू हुन्छ।
ए हो र सर, अब त मैले धेरै कुरा बुझेँ। अवकाशपछि बिरामी बिदा पैसा, घर बिदाको पैसा, औषध उपचार खर्च पनि पाइने र आफ्नो परिवार बिरामी भयो भने नेपाल प्रहरी अस्पतालमा उपचार गर्न पनि पाइने। फेरि कम्तीमा 20 वर्ष प्रहरीमा सेवा गरे योगदानको आधारमा आजीवन पेन्सन पनि पाइने रहेछ नि, होइन सर? अब त म कहाँ जागिर छोड्छु र?
अब त बरु प्रहरी सेवामै लागेर आफ्नो वृत्ति विकासमा ध्यान दिन्छु नि सर।
ठिक भन्यौ, पेन्सन पाइँदैन भन्ने भ्रम धेरैलाई रहेछ। अब यो कुरा सबैलाई बुझाउनु जरुरी छ।
म पनि अब यो कुरा सबैलाई बुझाउँछु सर। हस्, जय नेपाल सर।
दर्शकबिन, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनमूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरूको नववर्ष 2083 सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी।